दर्शकवृन्द, यतिखेर हामी गोकर्णको यो शहीद स्मारक पार्कमा छौँ। यहाँ चाहिँ तामाङ र शेर्पा मिक्स कल्चरको चाहिँ सेलो बोलको गीत छायाङ्कन भइरहेको छ। यसै गीतको मोडल हुनुहुन्छ, उहाँसँग थोरै कुराकानीमा जोड्न चाहन्छु। नमस्ते, तपाईँको शुभ नाम?
निशा लामा।
निशा लामा के घिसिङ।
घिसिङ।
जोरेले चारी लाजालो लाजालो, डाफ्यो त चारो टिपालो टिपालो, मौकामा चौका हान्नुलाई हान्नुलाई, च्याङ्बा त रहेछ सिपालु सिपालु।
कति पछाडिको सहकार्य हो रोज मोक्तान आस्याङसँग तपाईँको यो गीतमा?
उहाँसँग त भयो होला अहिले कमसेकम 20 वर्ष।
20 वर्ष पछाडि चाहिँ?
रातो रातो गालादेखि चाहिँ उहाँसँग मैले अहिले नै हो सागरी गरेको।
ए 20 वर्ष
जुरेली चरी हाँगैमा हाँगैमा, माछाको जोडी लेवैमा लेवैमा।
अन्त लानुहुन्छ?
यतै अनि नाइट सिन पनि छ, टिम पनि धेरै भएको हुनाले अब टाढा त जानै सकेन, टिम धेरै भएको हुनाले यतै सकाउने। हजुर,
रोलै त्यस्तो गाउँभरिको हिरोनी पट्याउने म।
कतिजना पुर्याउने विचार छ त आज त्यसो भए?
आज कतिजना पुऱ्याउने भन्दाखेरि नि जम्मा दुईवटा हिरोनी छ, दुईवटा हिरोनीलाई फ्याफुल्ला मेरो पालो। लसो फ्याफुल्ला नमस्कार सम्पूर्ण देश विदेशबाट यहाँहरूको च्यानल माध्यमबाट हेरिराख्नु भएको दर्शकबिनहरूलाई। आज चाहिँ हाम्रो यो गोकर्ण डाँडामा चाहिँ एकदम टिपिकल गीत चाहिँ सुटिङ हुँदैछ। जमुना योन्जन नाना र हाम्रो रोज आस्याङको कालो चस्मा च्याट्टै भन्नेमा मेरो नाम चाहिँ बोधे साइलाको भूमिकामा खेल्दैछु।
तपाई हाम्रो सोच र नयाँ खोज।
ल, अनि कुइसङ रुम्बाजी आफैमा हिरोजम छ, आफैमा चाहिँ कलाको खानी छ, सधैँ यो अलिकति चङ्खे स्टाइलको रोल मात्र भयो भन्ने खालको कतिपय दर्शकहरूको गुनासो पनि आइरहेछ कि।
उहाँहरूले गुनासो गर्नु मुनासिब हो र मलाई अब यहाँ डाइरेक्टर साहबहरूले अब मलाई यस्तै रोल दिन्छ, जस्तो रोल दियो अब त्यस्तै नै निभाउनु पर्यो। कहिलेकाहीँ मात्रै यसो आकल झुकुल हजुरले भने जस्तै त्यस्तै रोलमा पाउँछु, नभए त खालि कि बाउ कि चङ्खे कि भिलेन त्यस्तै हो हजुर।
कुइसङ रुम्बाको अनुहार हेर्दै हाँस्छ मान्छे, अभिनय गर्नै पर्दैन, बोल्नै पर्दैन।
त्यो त हाँस्नै पर्यो नि।
ल, आज डाइलग के छ आजको,
है कति मेर्सी टिबा ए चुरी मेर्सिनम जुवारी क्लाङला थेनिलम तिनिम जमुना यन्जन्नो खाल्डो भनेर मैले भनिसकेपछि अमिर सम्धीले भन्नुहुन्छ गान्नै रोज मक्तन खालामाले थेल्ला then Jamuna भनेर भन्नुहुन्छ उहाँले। आज यहीँको यही गीतको एउटा डायलेक्ट हो।
कस्तो होला समग्रमा भिडियो?
भिडियो समग्रमा एकदम अलिकति फरक टाइपको छ। जस्तै म यहाँ चाहिँ अहिले म लङ्गाडो टाइपको भूमिकामा पनि छ, लङ्गाडो तर चङ्खे, पैसा पनि रनक्क भएको, तन्त्र मन्त्र पनि जानेको, केटी सर्लक्कै फकाइहाल्ने। कसैलाई चाहियो भने मसँगमा सम्पर्क राखे हुन्छ, तन्त्र मन्त्र ट्याक्कै तन्त्र मन्त्र लाएर लासो फ्याफुला गरिहाल्ने।
लसो फ्याफुल्ला। दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो गोकर्णको शहीद स्मृति पार्कमा छौँ। तामाङ चलचित्रको महानायकको सुटिङ युनिट आज हामीले यो शहीद स्मारक पार्कमा देखिरहेका छौँ। के हुँदैछ आज महानायकजी यहाँ?
आज सुटिङ म्युजिक भिडियो आँखामा चस्मा च्याट्टै भन्ने गीत, आँखामा चस्मा च्याट्टै।
कुन गीतको? चट्टै। कस्तो खालको गीत यो चाहिँ?
यसलाई अब जुवारी टाइप पनि हो, अब सबै मिक्स छ यसमा।
यो पटक चाहिँ कस्तो खालको भिडियो बनाउने जमर्को गरिरहनु भएको छ?
यसपालि चाहिँ टिपिकल नर्मलै हो, पहिलाभन्दा टिपिकल हुनेछ यो चाहिँ, किनभने अब गायक रोज मोक्तान दाई र नाना जमुना योन्जनको गीतै टिपिकल छ, त्यही भएर टिपिकल ठ्याट्टौली बिचमा कमेडीहरू हुनेछ यसमा चाहिँ खासै जुवारी।
जुहारी गीत। तपाईँको त एकपछि अर्को हप्तै पछि, अहिले त दिनै पछि पनि म्युजिक भिडियो आउन थालेको छ। कतिको चाहिँ व्यस्त हुनुहुन्छ हिजो आज?
यो महिना चाहिँ एकदमै व्यस्तै भयो भनौँ न म्युजिक भिडियो। पहिला महिनामा चाहिँ एउटा दुइटो गर्थ्यो, यो महिनामा चाहिँ 9-10 वटा होला जस्तो लाग्यो, त्यही भएर।
अब लोछार कार्यक्रम पनि आउँदैछ, कतिको फोनहरू आइरहेछ?
लोछार पनि आइसकेको छ। लोछारको लागि त खासै त अब आएको छैन, विशेष गरी गायकहरूलाई आउने हो लोछारमा होइन। अब हुन्छ होला 4-5वटा प्रोग्राम।
छायाङ्कन कतिको सक्यो?
भर्खर सुरु, 5% पनि सकेको छैन, इन्ट्रीहरू गर्दैछ।
के गर्नुहुन्छ, यहीँ सघाउनुहुन्छ या अन्त लानुहुन्छ?
यतै अनि नाइट सिन पनि छ, टिम पनि धेरै भएको हुनाले अब टाढा त जानै सकेन, टिम धेरै भएको हुनाले यतै सकाउने। हजुर
गीत राम्रो बन्छ समग्रमा।
राम्रो होइन, धेरै राम्रो बन्छ।
यो पछाडि चाहिँ के छ तयारी, कुन गीतको तयारी?
यस पछाडि त छ काभ्रेली सम्धि 2, त्यसपछि एकदम टिकटकमा अहिले एकदम डम्फु मिडियाकै कोमेन द पोङ्री भन्ने त्यो गीत पनि आउँदैछ।
विश्वदुङको।
अनि अरू अरू थुप्रै छ यसपालि त।
के भन्नुहुन्छ दर्शकहरूलाई?
मेरो दर्शकहरूले के भन्न चाहन्छु भने अब तपाईँहरूले जति माया गरिराख्नु भएको छ त्यही मायाले चाहिँ म कन्टिन्यू काम गरिरहेको छु। अहिले झन् म्युजिक भिडियोहरू तपाईँहरूलाई राम्रो राम्रो गीतहरू मैले अभिनय गरेर तपाईँहरू सामु भिडियोहरू आएको छ। तपाईँहरूले अब कमी कमजोरी केही कारणले भयो भने अब सल्लाह सुझाव दिनु होला मलाई चाहिँ, मान्छे जस्तो म रिसाउँदैन। तपाईँले चाहिँ अब यस्तो खालको भिडियो बनाउनु, यस्तो मलाई सल्लाह सुझाव दिनु, त्यो अनुसारको राम्रो राम्रो भिडियो आउँछ। मुभी चाहिँ अब तामाङ चलचित्र चाहिँ आउँदैन, मैले बनाएको संस्कार संस्कृति तामाङ चलचित्र हो, तर नेपाली भाषामै आउनेछ भनेर।
चलचित्रको तयारी छ। हस्, धन्यवाद। दर्शक यतिखेर चाहिँ हामी गोकर्णको शहीद स्मारक पार्कमा छौँ। यतिखेर हामीले एकदमै वरिष्ठ गायक रोज मोक्तानज्यूलाई देखिरहेका छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, लासो फ्याफुल्ला।
आज तामाङ घोइलो तामाङ तागेसहित चिटिक्क परेर बेहुला जस्तै सजिएर अनि ठेगाको माला, फ्रेङ्बा माला पनि लाउनु भएको छ।
हजुर हजुर हजुर,
यो विशेष के को लागि हो आशिक?
यो चाहिँ म्युजिक भिडियो हो।
हजुर,
एउटा सेलो प्लस यसलाई चाहिँ अब नादिङ टाइपको मिक्स भाकामा बनेको छ। हाम्रो गायिका जमुना योन्जन र मैले गाएको छु। यो गीतलाई चाहिँ मैले लिरिक्स कम्पोज चाहिँ मेरो आफ्नै छ। अनि आज चाहिँ म्युजिक भिडियोको सुटिङ छ। हाम्रो अमित दोङ भाइले चाहिँ यसलाई डिरेक्सन गर्नुभएको छ। अनि त्रिलोक भाइले चाहिँ यो सम्पूर्ण एडिटदेखि लिएर क्यामेराको कामहरू सबै त्रिलोक लामा भाइले गर्नुभएको छ।
भिडियोमा तपाईँ आफै पनि देख्न सक्नु।
अहिले चाहिँ भनौँ न, हुन चाहिँ यसमा विशेष रोलहरू चाहिँ अब हाम्रो अमित दोङ भाइ र विपासना बहिनीको छ। र अब इन्क्लुडिङमा चाहिँ हामी समग्रमा भनौँ न ग्रुपमा चाहिँ र एक किसिमको जुवारी जस्तो खेल्ने टाइपको पनि छ। त्यसले गर्दा चाहिँ हाम्रो जमुना योन्जन र म पनि छु।
कस्तो खालको बन्ला जस्तो लाग्यो भिडियो?
मलाई लाग्छ मनमा नै सोच्दाखेरि चाहिँ धेरै राम्रो भिडियो बन्छ यो, पक्कै पनि। गीत पनि राम्रै छ, पक्कै पनि हाम्रो दर्शक श्रोताले एकदम मन पराइदिनुहुन्छ भन्ने म एकदम आशा लिएको छु यो।
यो बिल्कुलै नयाँ गीत, एक टुक्रा यसो दर्शकहरूको लागि।
अब यो चाहिँ एक टुक्रा म सुनाइहाल्छु है त। जुरेली चारी हाँगैमा हाँगैमा, माछाको जोडी लेवैमा लेवैमा, हाम्रो नि जोडी मिलाउन मिलाउन, म पनि आउँ कि छेउैमा छेउैमा, म पनि आउँ कि छेउैमा, आँखामा चस्मा च्याट्टै कान्छी लगाइदेऊ न माया फ्याट्टै, आँखामा चस्मा च्याट्टै कान्छी लगाइदेऊ न माया फ्याट्टै। यस्तो खालको छ जुवारी गीत हो।
जुवारी गीत हो यो। अब लोछार पनि नजिकै छ।
हजुर
तपाईँ विशेष गरी लोछारको कन्सर्टहरू, महोत्सवहरूमा निकै नै व्यस्त आर्टिस्ट हुनुहुन्छ।
हजुर,
कतिको फोनहरू, कतिको डेटहरू गइसकेको छ?
अहिले चाहिँ करिब करिबन विदेशको यात्रा पनि छ अनि भिसाको कुराहरू छ। भिसा आइसकेपछि चाहिँ पक्कै पनि हुने नै छ होइन। दुईवटा देश चाहिँ विदेशको लागि छ अनि नेपालमा चाहिँ थुप्रै ठाउँबाट फोनहरू आएको छ। मैले तुरुन्तको तुरुन्तै अब त्यो विदेशको प्रोग्रामले गर्दा चाहिँ अनि त्यो विदेशको डेट पछाडिको प्रोग्रामहरू चाहिँ मैले लिएको छु अहिलेलाई।
एउटा विषयवस्तु जोड्न मन लाग्यो आशिक मलाई।
हुन त नेपाल तामाङ घेदुङ कलाकार सङ्घ लगायतले योभन्दा अगाडि नै चलाइसकेको अभियान, नामको पछाडि तामाङ लेखाउँ अभियान, फेरि अहिले अमेरिकाबाट फेरि नामको पछाडि तामाङ लेखाउँ अभियान भन्ने केही संस्थाहरूले अभियान सञ्चालन गर्ने तयारीमा छ।
हजुर,
यो विषयमा के भन्नुहुन्छ? तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ?
यो राम्रो कुरा हो होइन। तामाङ लेखौँ भन्ने कुरा चाहिँ अब आखिरी हामी तामाङै हो। अब भनौँ न, सपोज मेरो नाम रोज मोक्तान छ, रोज मोक्तान तामाङ लेख्नु एकदम राम्रो कुरा हो। किनकि हाम्रो आफ्नो पहिचानको लागि पनि, हाम्रो आफ्नो हुन त थुप्रैजनाको दाजुभाइ दिदीबहिनीहरूको योन्जन, बमजन, डुमजन, बल, दोङ, तितुङ हरेक लेखेको हुन्छ, तर अब त्यसको पछाडि चाहिँ तामाङ लेख्नु चाहिँ अत्यन्तै राम्रो, किनकि यो मान्छे तामाङ रहेछ भन्ने कुरा थाहा हुन्छ नि त। हामी तामाङले त मोक्तान भने नि, योन्जन भने नि, बल, दोङ भने पनि, जे भने पनि थाहा पाइहाल्छ तामाङ रहेछ भनेर। तर गैर तामाङहरूले चाहिँ तामाङ रहेछ भनेर चिन्नको लागि पनि आफ्नो नामको पछाडि, थरको पछाडि तामाङ लेख्नु एकदम अत्यन्तै राम्रो कुरा हो।
अहिले यो विभिन्न जिल्लाको सिडिओ कार्यालयमा चाहिँ तामाङको छोराले लामा लेख्न चाहँदाखेरि चाहिँ सहजै दिने, लामाको छोराले मेरो पछाडि तामाङ राख्छु भन्दाखेरि तिमी लामाको छोरो कसरी तामाङ भयो भन्ने खालको अलिकति आनाकानी गर्ने समस्याहरू पनि आइरहेको भन्ने खालको गुनासो आइरहेको छ।
हजुर,
यो के भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
त्यसको लागि चाहिँ त हामी सबैसँग अब सबै जात जातिहरूले यसको चाहिँ भनौँ न दबाबमूलक नै हामीले कुरा गर्नुपर्ने हुन्छ, किनकि यो त हाम्रो सैनर्गिक अधिकारको कुरा हो नि त। किनकि मैले तामाङ लेख्नु पाउनुपर्छ भन्ने त मेरो त अधिकारकै कुरा हो नि त। किनकि म तामाङ हो, त्यसले गर्दा मैले तामाङ लेख्नु पाउनुपर्छ। के संशोधनै हुनु भएन, जे पहिला भयो भयो सक्यो। तर अब संशोधनको लागि नेपालको सरकारले चाहिँ यसको कानुनै बनिसक्यो भनेपछि त हामीले आफ्नो नामको पछाडि तामाङ किन राख्न नपाउने? यो चाहिँ पाउनुपर्छ भन्छु म चाहिँ।
तपाईँको चाहिँ नागरिकतामा के छ? लामा नै छ कि तामाङ?
मेरो चाहिँ लामै छ, मेरो नाम चाहिँ रोजबहादुर लामा छ।
लामा। अब त्यो संशोधन नहुने भयो। अब फेसबुकतिर चाहिँ तामाङ लेख्ने तयारीमा हुनुहुन्छ कि अब मोक्तानै लेखेर राख्ने फेसबुकमा?
म तामाङ लेख्छु, रोज मोक्तान तामाङ लेख्छु म। तर अब मेरो अब बाउबाजेदेखि नै लामा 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 लेखेको भएर सबै लामै लामा छ। तर पनि अब म चाहिँ आफ्नो फेसबुकमा चाहिँ रोज मोक्तान तामाङ लेख्छु। र अब यो मौका पायो र अब यो अपर्च्युनिटीलाई चाहिँ हामी ग्र्याब गर्नुपर्छ भन्छु। मेरो नाम रोज मोक्तान तामाङ राख्न चाहिँ भनौँ न लिगल्ली पायो भने म राखिहाल्छु।
अरू योन्जन दोङ थिङ मात्र स्याङतन मात्र लेख्नेहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
उहाँहरूले सपोज अब कुनै पनि कसैले दोङ, योन्जन, स्याङतान लेख्नुहुन्छ भने स्याङतान लेख्नुहोस्, त्यसको पछाडि चाहिँ तामाङ लेख्नुहोस् भन्छु म चाहिँ। त्यसले गर्दा तामाङ चाहिँ आफ्नो एउटा आइडेन्टिटी हो नि त, त्यसले गर्दा पनि यो अनुरोध गर्न चाहन्छु म सबैलाई।
लोछार आउँदैछ, लोछारको शुभकामनासँगै यो भिडियो हेर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै हार्दिक हार्दिक धन्यवाद छ सम्पूर्ण स्वदेश विदेशमा बस्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनी यहाँहरू सबैलाई यो लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूको दिनहरू शुभ रहोस्। हाम्रो अब लोसार एकदमै नजिकै छ, त्यसले गर्दा नै लोसारलाई एकदमै सभ्य र भव्यको साथ मनाउनुहोस् अनि आफन्त इष्टमित्रसँग पनि एकदमै राम्रो सौहार्द वातावरण बनोस् भन्ने एकदमै यहाँहरू सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। साथै हजुरहरू दुवैजनालाई पनि अग्रिम लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हस्, धन्यवाद। जुन खालको म्युजिक भिडियो आज छायाङ्कनको क्रममा हामी यहाँ भेट्ने अवसर पायौँ, यो छिट्टै नै हेर्न पाऊँ, यो सुपर डुपर हिट होस्, आम दर्शक श्रोताको मन मस्तिष्कमा बस्न सफल होस्।
हजुर हजुर, हस्, एकदमै एकदमै नमोबुद्ध टेलिभिजन र यहाँहरूको टिमलाई छेडु आस्याङ र हाम्रो वज्र आस्याङ, वज्राङ आस्याङ भनेर पनि चिन्छ पत्रकार दुवै हजुर दुईजनालाई नै मुरी मुरी धन्यवाद व्यक्त गर्दछु।
हस्, thank you so much. नाना नमस्ते, लासो फ्याफुल्ला।
लसो फ्याफुल्ला आले।
आज तामाङ घोइलोमा सजिएर चिटिक्क भएर आउनुभएको छ यो गोकर्णमा।
हजुर भन्नु पर्यो।
तपाईँको आफ्नै आवाजको गीत आज छायाङ्कन भइरहेको छ, कस्तो लागिरहेको छ?
हजुर हजुर हजुर। अब अहिलेसम्म त ठिक ठिकै लागिरहेछ होइन, अब हेर्दौँ कसरी अब कस्तो हुँदो रहेछ, हेर्दै जाउँ।
हजुर, कस्तो खालको गीत हो यो खासमा?
यो चाहिँ हाम्रो तामाङ सेलो नै हो होइन, अब यो ठटौले गीतै भन्नु पऱ्यो यसलाई, तामाङ सेलोमा ठटौली।
हजुर,
अब यो चाहिँ यसपालि चाहिँ रोज मोक्तान र मेरो गीत चाहिँ कस्तो भने अब यो मिक्स जस्तै हाम्रो हिमाली भेगलाई पनि समेटेर होइन, हाम्रो तामाङ दाजुभाइ सबै दिदीबहिनीहरूलाई पनि समेट्ने खालको एउटा अर्कै भिन्नता पाराको चाहिँ ल्याएको छु। अब
कति पछाडिको सहकार्य हो रोज मोक्तान आस्याङसँग तपाईँको चाहिँ?
गीतमा
उहाँसँग त भयो होला अहिले कमसेकम 20 वर्ष।
20 वर्ष पछाडि चाहिँ,
रातो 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 गालादेखि चाहिँ उहाँसँग मैले अहिले नै हो सागरी गरेको।
ए 20 वर्ष पछाडि रोज मोक्तानसँग गीत गाउँदै हुनुहुन्छ, खुसी लागिरहेको छ।
हो। अरू गीतहरू चाहिँ प्रायः आइरहेछ, उहाँसँगै गरेको चाहिँ अहिले रातो रातो गाला पछि चाहिँ अहिले नै हो कि उहाँसँग।
त्यो बेलामा त धेरै गाउनुभयो होइन?
त्योभन्दा पहिला त धेरै नै हो गीतहरू। अब पछिल्लो समयमा आएर चाहिँ उहाँसँग गऱ्यो भने यही होला, त्यही 15-20 वर्षै भयो होला अहिले।
यो फ्रेममा चाहिँ हामीले शेर्पा कल्चर र तामाङ कल्चरको ड्रेसहरू मिक्स देखिरहेछौँ, गीतै त्यो खालको हो।
हजुर हजुर, प्लस हो, हजुर हजुर, गीतै त्यस्तोमा।
यो गीत दर्शकहरूको लागि एक टुक्रो सुनाइदिनुहोस् न।
जोरेले चारी ला जालु ला जालो, डाफ्यो त चारो टिपालो टिपालो, मौकामा चौका हान्नुलाई हान्नुलाई, च्याङ्ब त रहेछ सिपालु सिपालु, च्याङ्ब त रहेछ सिपालु, आँखामा चस्मा च्याट्टै कान्छा लाउँदैन माया फ्याट्टै, आँखामा चस्मा च्याट्टै कान्छा लाउँदैन माया फ्याट्टै फ्याट्टै। धन्यवाद।
निकै निकै रोमान्टिक गीत। यो गीतसँगै अब थोरै हामी अहिले थोरै विषयवस्तुभन्दा थोरै पनि जाउँ नानासँग, किनभने नानाले समुदायप्रति निकै चासो राख्नुहुन्छ।
ल सर।
योभन्दा अगाडि तामाङ कलाकार सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूले नामको पछाडि तामाङ लेखाउँ अभियान सञ्चालन गरेको थियो। बिचमा के कारणले रोकिएको थियो। अहिले फेरि अमेरिकाबाट नामको पछाडि तामाङ लेखाउँ अभियान सञ्चालन गरिरहेको छ।
हजुर,
के भन्नुहुन्छ यसको लागि यो विषयमा चाहिँ?
अब बिचमा आएर रोकिएको चाहिँ पक्कै पनि होइन। अब त्यो तामाङ लेखो अभियानको त अब त्यो बेलामै गरेको नै हो, तामाङ लेखो अभियान सबभन्दा सुरुमै होला होइन। अनि अब अहिले आएर पनि उहाँहरूले त्यसरी सङ्कलन गर्नु भएको छ भने झन् अझ धेरै राम्रो छ। उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। हाम्रो तामाङ भनेर चिनाउनुको लागि चाहिँ उहाँहरूलाई अझै पनि शुभकामना होइन। यसरी नै ठाउँ ठाउँबाट हामी तामाङै हो, तामाङको साथमा हाम्रो थर पनि लेख्नु पर्यो, तामाङ पनि आउनु पर्यो होइन। अब मोक्तान तामाङ भनेर आउनु पर्यो सबभन्दा चाहिँ। अब थरको पछाडि नाम पनि आउनु पर्यो, त्यही हो।
दर्शकवृन्द, यतिखेर हामी गोकर्णको यो शहीद स्मारक पार्कमा छौँ। यहाँ चाहिँ तामाङ र शेर्पा मिक्स कल्चरको चाहिँ सेलो बोलको गीत छायाङ्कन भइरहेको छ। यसै गीतको मोडल हुनुहुन्छ, उहाँसँग थोरै कुराकानीमा जोड्न चाहन्छु। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, निशा लामा घिसिङ।
निशा लामा के घिसिङ। तपाईँले नामको पछाडि किन लामा राख्नुभयो त, तामाङ किन नराख्नुभएको त?
पहिला स्कुलमा हुँदाखेरि नै मेरो फर्ममा चाहिँ लामा राख्नु भएको छ, अनि त्यहाँबाट नै लामा लामा गयो।
अहिले त नामको पछाडि तामाङ लेखाउँ अभियान योभन्दा अगाडि पनि चलिरहेको थियो, फेरि त्यसलाई पुनर्जागरण गरिएको छ। के भन्नुहुन्छ, नामको पछाडि लामा तामाङ लेख्न जरुरी छ कि छैन?
मतलब लामा भनेपछि तामाङमा पनि त पर्यो नि त, त्यही भएर जरुरी छ।
अनि आज जुन गीतमा तपाईँ आफै अभिनय गरिरहनु भएको छ, नाचिरहनु भएको छ, कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेछ। सुरुमा अलिकति हल्का नर्भस थिएँ, पछि गर्दै गएपछि इन्जोय गर्दै एक्टिङ गर्दै सुरु भइरहेछ, रमाइलो हुँदैछ।
नाच्न कतिको सहज भइरहेछ?
नाच्न भनेपछि मलाई केही पनि चाहिँदैन, त्यसैले एकदमै सहज।
यो नाच्न भनेपछि केही चाहिँदैन, खाना केही चाहिँदैन। कतिखेर आउनुभयो बिहान चाहिँ?
बिहान उहाँले 7 बजे आइपुग्नु भन्नुभएको थियो, त्यसैले म 7:20तिर त आइपुगिसकेको थिएँ।
योभन्दा अगाडि कुन गीत गर्नुभएको थियो?
लोसार गीत।
लोसारको गीत गर्नुभएको थियो। त्यो पछाडि तपाईँको यो दोस्रो।
पहिला सुरुमा मैले एज अ कोरस गरेको थिएँ, अनि पछि चाहिँ लोसारको, अनि अहिले यहाँ मामाको गीतमा।
अभिनय सेक्टर नै किन छनौट गर्नुभयो त तपाईँले?
अभिनय सेक्टर म पुरै यसमा भिजेको चाहिँ छुइनँ, म छुट्टै काम गर्छु। अनि यसमा चाहिँ इन्ट्रेस्ट, डान्समा अलिकति इन्ट्रेस्ट भएर, बढी नै इन्ट्रेस्ट भएर चाहिँ यतातिर चान्स पाएपछि
यो गीतबाट कतिको फड्को मार्न सकिएला जस्तो लाग्छ?
यसो मौका पाएको छु, अब मौकामा चौका हुन्छ जस्तो छ।
के भन्नुहुन्छ अन्तमा दर्शकहरूलाई, हाम्रो यो संवाद सुनिरहने हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ?
कि हाम्रो गीत अब छिटै नै आउँछ, हजुरहरूले हेर्नुहोला, अब के कस्तो छ सुझाव दिनुहोला, कस्तो छ भनेर सब्सक्राइब गर्नुहोला, त्यहाँ हेर्दै गर्नुहोला, अनि सुझाव पनि दिँदै गर्नुहोला। धन्यवाद।